औँसैमा परेको सिरुवाले थाल जे पनि चुने घुरेन्तिर फाल। औँसैमा परेको सिरुवाले थाल जे पनि चुने घुरेन्तिर फाल। खान्छु
हिमालय।
के गर्नु? तिम्रा बाउले अब काम सघाउँदैन, निन्द्रा लाग्यो होला नि। केही काम सघाउँदैन, खेली खेली गर्नु, ए खेली खेली गर्नु ल, भोक लाग्यो होला, खेली खेली गर्नु। अझै लु के गर्नु यो फुलेन्देको बाउले त म त यसरी कामै नसघाउने भने किन बिहे गर्नु, किन नानी पाउनु? होइन, अल्लारे बल्लारे केटाहरू पो खेल्दै हिँड्छन् त, त्यो बुढो मान्छे पनि त्यही केटाहरूको पछि पछि लागेर कुद्छ। खानु चाहिँ मिठो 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 खोज्छ।
आया
ल ए
कुन त
हाम्रो कुरा सुनेर छिमेकी हाँसेर मरे। हारिसेका सन्तान तिनीहरूका पोइहरू पनि त्यस्तै हुनु नि। सट्टु खोज्न टाढा जानु पर्दैन त्यो काम भन्थ्यो, त्यही छिमेकीहरू हाँसेर मरे। यो चल्लाहरू पनि कति कराएको, तिमीहरूको ढुङ्ग्रोमा चारो छ कि छैन? ल खानु है रामकुमारीहरू। कुखुराको चल्ला पनि थुप्रो पालेको, चिल पनि भोकाउँदो रहेछ, जति बेला आउँछ एक एकको त उसकै सम्पत्ति सिरी सम्पत्ति जस्तो चल्ला उठाएर लगिजान्छ। यो चल्लाको माउ पनि हेर्दाको जिउँदामा त चिलसँग जुधेर चिल्लाकोलाई थरै बनाउनु नि सक्दैन। निन्द्रा लाग्यो, रिसाइन् बिचरी, अब के गर्नु त? लु मकै पिसी पिसी गर्छु अनि पिठो निकालेर लिटो बनाइदिन्छु ल। अनि ल चाइ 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 ल सुसु गरेर कि अब जुस झऱ्यो। यो माना ए तिम्रो मामाली बोजूले दाइजोमा दिएको, मामाली बोजूले दिनुभएको पो त यो माना। लु चिनो नि, मामालाको चिनो। अनि सिरी सम्पत्ति त तिम्रा बाउले बेचेर खाइजान्छ। चाइ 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 लु डालोमै बस्ने, यतै बस, यतै बस्नु बस्नु लु खेली खेली गर्नु ल, म पिसी पिसी गर्छु। लु अब के गर्नु त, अब गाई बस्तु भोकाउँछ, ए अब मकै पिसेर सबैलाई खुवाउनु पर्छ। मकै पनि सुकेन कि क्या हो, के सुक्थ्यो, घाम लाग्दैन, घाम लाग्दैन, बिस्कुन सुकायो, गाई बस्तु आएर अघि खाइदिई जान्छ। मकैको पनि आमा परेछ हौ कान्छी, घरमा एक्लै भन्छ, तिम्रो बाउले छोडेर हिँड्छ, कहिले बोल्ने हुन्छ र आमालाई कहिले सघाउने? हो च्याउ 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 कुखुरा चल्लाहरू कराउँदै। यो चाहिँ यो गाईको गोरु छोप्ने, कान्छु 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 गोरुको मुख छोप्ने, कुखुराको ढक्कन माथि खोङ्की छोप्ने। सहर बजारको मान्छेले त हेलमेट भन्छ होला कान्छी, बाइक कुदा त लाउने जस्तो भन्छ होला नि। छोरीको कहिले कपाल उम्रिन्छ को नि? ल हे नानी, आमाको जातो पिन्दा पिन्दा घस्रेर चुरा पनि खुइली गएको छ, के गर्नु? नानी आमाको चुरा च्यामबाट टिपेर ल्याए जस्तो छ, जब खुइली हो चुरी जान्दछ बुझ्दछ। पछि मेरो छोरी पढ्छ अनि ठुलो हुन्छ, नर्स बन्नुपर्छ होला है सुई घोट्ने।
अनि मम्मीलाई किन हो बाबा त काम छैन। अब तिम्रै बाउलाई त अलि मिठो मिठो खाना चाहिन्छ। आज त मकैको टेक्ला त्यो पनि यत्रो यत्रो गोरुलाई दाना पकाएको भन्दा ठुलो भात पकाएर राखिदिन्छु। तिम्रो बाउ आउनुभन्दा पहिला हामी खिर पकाएर खानुपर्छ। कति कराएको हो यो चल्लाहरू पनि, जति घिच्नु दिँदा पनि नआउने। तिमीहरूलाई जानु पो चिलले ठिक पार्छ त। सोनटोकी भएर बस्नु यी मेरो नानी।
यो म त
आउनु आउनु गर्दैछौ पुटी,
कस्तो यी छिमेकी चाहिँ के रम्बी हेरेर बसेको नि अर्काको घरमा, आफ्नो घरमा काम छैन।
हेर्नु परेन त।
मकै पिस्दैछ भरे भात पकाएर दिन्छ भनेर होला।
हामीलाई हाम्रै घरमा थुप्रो छ।
अब यो ठुल्ठुलो दाना जाँड पकाउँछु, सिक्काको मसिनो। हामी भात खानुपर्छ।
हाँस्नु नि परो, रुनु नि परो, हेर्दैछु कि
ए यिनी बोजू पनि के घरमा चाहिँ काम गर्नु, बुहारीले काम अराउँदा सक्दिनँ भन्छ।
माथि माथि मेरो घरमाथि रमी फेरि मार्नु
तिन तमास रमितहरूले आउनु पर्यो भने त आमामामामा बाह्रै बुढी शर्माउँछिन् पनि भनेको कोही। नाक दुखाउनु भनेपछि कम्तीको छ बुढी मान्छे। रिसा त नाकको टुप्पामा छुन्नेको छ। अब गएको गाउँमा फुलेन्दी आमाले त्यसो भन भन भनेर कुरा काट्ने होला गाउँभरि। कोही चाहिँ क्या कति हाँसेको, गाउँमा मिल पनि चाहिँदैन होला कोहीको हाँसो सुनेर त।
गाउँभरि कुरा नचाहियोस्। तिमीलाई घुमाउँदैछ उनका के रहेछ? तेरो छोरी चाहिँ सोन्टोकी छ है।
मेरो छोरी त एक नै हो,
र मात्रै काम दिएको होला।
आफ्नो छोरी जस्तो हो त। ए धन्य बेला पनि बिहेमा नि सनै नचाहिने, मेरो छोरी त भगवान् हो। के छ खानु?
धन्न नै सन्तोकी छोरी जन्माएको हो नि त। सन्तोकी छोरा पो त नि काम दिँदैछ।
खरेरीले बोडी पनि राम्रो हुनु दिएन है जम्मा। न त बोडी पनि यत्रो यत्रो दाना हुन्थ्यो, अहिले त यत्रो यत्रो भयो खरेरीले सुकेर। नत्र त हामी एउटा बोडीको दानाले नै तरकारी पुग्थ्यो, अहिले त खरेरीले सुकेर यत्रो छ बोडी पनि।
ए
ल बोडी र मेरो छोरीको तालु त उस्तै छ, तिलिक तिलिक टल्की गएको
त्यही पनि पोखाइदियो त खान्छौ।
ढङ्ग बेगरको। यो साडी पनि के हौ, जता अल्झिन्छ उतै अल्झिन्छ। बुढी मान्छेलाई सुहाउनुमा त कति सर्लक्क लाएर बस्नुहुन्थ्यो, जातो पिस्दा पनि तुई तुई हुन्थ्यो।
टुई टुई गर्दैछ टप्पु।
लुचिएर जाँदैछ।
नाची कान्छी नाची, छिमेकीलाई देखाइदे के छन्।
देखाउ देखाउ, कति राम्री रहेछ छोरी पनि, गोरी।
ए दिदी आउनु यता गफ गर्नु, बात मार्नु।
हजुर म जान्दिनँ के, म त जान्दिनँ नानी। यस्तरी ए यस्तरी हुँदैछ।
हजुर बस्नु, बुढी मान्छेलाई चिसो पनि लाग्दैन, भुइँमा बस्दा पनि हुन्छ। छाला चाउरी परिसकेको छ, चिसोले पनि भ्याउँदैन।
भ्याउँदैन भ्याउँदैन भयो।
यता यता बस्नु, यता यता यता। मेरो नानी खेलाइदिनु है।
ल ल
बरु अहिले भरे एक गिलास दियो भने बुढी मान्छे खुसी।
त्यही हो म
ओ बोजू हो, साकु बोजू।
हाँस्दा पनि आँसु नै निस्किजान्छ कि।
अनि रुँदाखेरि चाहिँ के निस्किन्छ त?
रुनु हाँस्नु जम्मा मिसिएको, रुनाइ हाँसै जम्मा मिस्यो हुन्छ।
अनि के छ घरतिरको खबर?
खै यतिकै राम्रै
बोजू नमस्ते।
राम्रै छ, ठिकै छ।
संस्कार सिक्नुपर्छ फुलेन्देको आमाको सन्तान भएपछि। सेवा नमस्ते बोजू। ए सेवा गर्दा त के कोक्रोमा सुतेको हो र? त गाउँघरमा।
सरासर पूजा है नानी।
हजुर ल मेरो नानी हेरिदिनु अघिदेखि काम गर्नु भन्छु।
म हेर्छु, म हेर्छु, म हेर्छु सरासर पूजा।
ओ अनि गीत गाउँदैछ।
गीत गाउँछ त।
आउनु कमिलाले चिन्यो क्या क्या।
ल है ल,
अघि भर्खर पत्कर चोरेर आएको कि स्याउला घाँस स्याउला ल्याएको कमिला छिरो कि क्या? एक्सक्युज मी कमिला
यसरी कुटेर मार, कुटेर कुटेर मार्नु, यसो यसो गर्नु।
गर्दैछु त
भित्तामा डढायो त। यहाँ नि चिलेछ पिट्ने।
यहाँ होइन, तपाईँको आँसु पुछ्दा रातो भए जस्तो मेरो पनि त्यो अनुहार धुँदा रातो भयो।
त्यता जम्मा चिली पठायो।
लु हाम्रो कुरा छोडेर
ऊ भाउजू नि
आमा हो, ल भाउजू पो।
म भुले भुले भुले,
हजुर, तपाईँ त भुलिरहनुहुन्छ।
आँखा भएन नि भुले।
आँखा भएन, आँखा त छ त
यो भित्र पनि त रातै छ।
मेरो, त्योभन्दा भित्र कस्तो होला खोइ थाहा छैन।
अँ छ्या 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 छ्या।
अनि दिदी भात खानुभयो?
हजुर, अब खानुपर्ने सँगै।
सँगै खानुपर्ने? म त दिन्न त,
हजुर, दिएर पो खानुपर्छ।
दिएर खानुपर्छ।
दिएको भएको खान्छ, दिइनस् खाइनस्।
यी दिदी पनि जहिले पनि माग्न आउँथे, जति बेला खाना खाने टाइममा धन्न नानी चाहिँ हेरिदिनुहुन्छ र। ल म भर्खर पिस्दैछु, नानी हेरिदिनु, म पकाउँछु, खानुपर्छ है दिदी।
ल ल ल ल ल ल बहिनी, ल ल बहिनी,
अब के गर्नु, केसँग भात खानु? अब कुखुराले यत्रो यत्रो दानो त पारेको थियो अन्डा, त्यो पनि चल्ला निस्किगयो।
त्यो त खाँदिनँ म, अलिक ठुलो मात्रै खान्छु,
अब यो चल्ला काटेर मारौँ भने पनि माया लाग्छ। यति राम्रो, कति राम्रो राम्रो मेरो चल्लाहरू पनि।
फेरि खाइँदैन त्यस्तो कलिलो।
त्यस्तो खाइँदैन। सुँगुर मारौँ त, सुँगुरले नै मलाई मार्छ होला, खोरभित्र छिर्दा त ठुल्ठुलो सुँगुर छ, म सक्दिनँ के।
मारो साडीमा लटपटिन्छ होला के त्यहाँ भएको र
सारीमा त यो सारी लाएर छिर्दा पनि त्यो सुँगुरले पनि के यो हरियो
भित्रको कट्टु झर्दैछ त।
छैन छैन, कति लगाएको छैन, पेटीको छ।
ए अन्डर पेन्ट होला।
यी दिदी पनि के के मजा गर्न जाने कि हौ?
जानेको यो कहिलेदेखि जाने ल्याएको के अन्डर पेन्ट कि के पो त्यो यहाँ
अन्डर पेन्ट कहिले लगाएको भए पो थाहा हुन्छ।
लगाएको जस्तो प्याम्पर।
पेम्पर होइन, म त टोइलेट जानु सकिहाल्छु नि, किन पेम्पर्स लाउनु त?
अँ प्याम्पर
त्यो त
त्यो पिन्दाखेरि झरो भने
त्यति धेरै बल पनि पर्दैन, त्यो पेम्पर चाहिँ लाउनु पर्ने गर्छ। यो यिनीहरू कति कराएको कानै दुख्यो।
भयो भयो, यतिमा पुग्छ हौ, नदिनु हक्छ तिमी
हजुर, तपाईँहरूकोतिर योचोटि बोडीहरू कसरी फल्यो नि?
कुहेको।
कुहिएको छ त्यता पनि नि, यता पनि त। यो अब के गर्नु, अब हाम्रो माइतीतिर त झन् खरेरी सुक्खा लाग्यो अरे र माइतीतिर यति पठाउन लागेको नि हौ दिदी।
नि नानी
घरमा चाहिँ यति। अब फुलेन्देको बाउ कहाँ गयो अब? है भोक लाग्यो, बन्द आउँछ अहिले।
ऊ पर भयो
उपर
त्यहाँ हुँदैछ कि।
कहाँ पर? देबिन रेपाकोमा पनि भए साइतेमाकोतिर झऱ्यो कि साइतेमाकोमा झार मिठो छ भन्थ्यो, साइतेमाकोमा झार मिठो थियो भन्थ्यो।
होला होला,
ए होइन, एन ढुकेमाहरूकोमा के गोठ छाउने कि घर छाउने पनि भन्दै थियो को नि के
उतै उसो भने
उसो भने
उतै गयो होला।
हजुर,
फुलन्देको बाउ त हाम्रोमा खेतालो छ, फुलेन्देको आमा।
यो एन ढुकेमा पनि यहीँ पुगेको रहेछ त।
अनि फुलेन्देको आमा कति राम्रो छ, हेरौँ हेरौँ लाग्छ त।
थाहा त्यही त हो नि,
अनि
के के कसरी गर गहना लगाएकी रहेछ, कसरी राम्री बन्देर चाहिँ सिक्न आएको होला। आफू पनि सिक्नु त क्या, अनुहार पनि त्यो हो पूर्णे दाराको गिरन जस्तो।
आज त फुलेन्देको आमाको सबै सिकेर लानुपर्ने केसीकल
साँच्ची भुइँजालीमाको खबर के छ सोध्या चाहिँ भनिदिनु है।
हुन्छ।
भुइँडलियामाको को नि तल्लो छानमा म त पुग्नु नि सक्दिनँ,
हजुर,
पुग्नु नि सक्दिनँ भुइँडलियामा।
अब के गर्नु त दिदी, गाउँमा प्लेन छैन, गाडी छैन, यसो चार पाउ लागेर पनि पुग्नुपर्छ कहिले कहिले त।
अँ छैन।
मरेपछि सन्तान।
मरेपछि सन्तान के गर्नु
म बिचमाको त पहिलाको जस्तै हाँसो रहेछ त। म बिचमा गाउँमा हाँस्यो भने रोड हाँस्यो भने त ट्र्याक्टर आयो भन्थ्यो होला। साह्रो हाँस्छ। यो गाउँमा मिलाए पनि हुन्थ्यो दिदी।
सक्दिनँ है, छिटो सक, म सक्दिनँ यो।
आइ यो भोक आयो होला, अब भोक आयो, अब लिटो ल, अब लिटो खाऊ।
भयो कति बेला लिटो
हजुर,
भर्खर पिन्दैछ
मानो पनि हेर्नु न दिदी, यसको किर्लिङ या त झुन्डाउने पनि झरीको फुट्लेको बाउलाई अस्ति मानोले हानेको यसो छलाएको भित्तामा गएर त ठोकेर त यो मानोको किर्लिङ झुन्डाउने चाहिँ भाँची गयो।
झऱ्यो त्यसले नै हिर्कायो झरेको।
के को यसले हिर्कायो भने त म त फेरि यसैले अनुहार छोपिदिन्छु, म निसासेर मार्छु म। आउनु आउनु।
फुलेन्देको आमाको ढाडमा चाहिँ के पसेछ हौ?
कमिलाले चिल्यो कान्छी बेसरी।
कति साह्रो कमिला परेको,
यो कमिलालाई भेट्यो भने त म त्यो कमिलालाई त म नयाँ बुट जुत्ता किनेर टेकेर मार्छु म।
कति साह्रो कमिला परेछ फुलेन्देको आमालाई।
फुलन्तेको बाउ भए पो त मारिदिने।
आ यो त म छिमेकी भएर मेरो काममा पनि डिस्टर्ब। सरासर काम गरौँ भनेको हुँदैन।
चल्लाहरू नि भोकाए जस्तो छ फुलेन्देको आमाको।
यिनीहरू जति जति दिँदा पनि जति घिच्दा पनि हुँदैन।
हुँदैन हुँदैन।
कुन दिन त यिनीहरूको चुचो चुचोमा म धागो बाँधिदिन्छु र कराको करा कराको करा हग्छन् र फेरि जति खायो उति हग्छन्।
ए अब गुड मिसिएकै खान्छ होला नि।
यो चल्लाहरूलाई पनि टोयलेट बनाइदिनु पर्ने।
अब बनाउनु
तिमीहरूको चामल त सुलिसरी भयो।
सुलीले नै
अनि अर्काको चामल जेसुकै सरी होस्, आफ्नो त चामल भए पो त हुन्छ। न चामल न कुखुरा, हाम्रो हुनेको अलिक खन्दा हुन्छ।
हामी त त्यसरी पिनेको त खाँदैनौँ पो त।
हजुर, त्यो दानै मिलेपछि त के पिन्नु पर्यो त?
हामी त्यसरी पिनेको खाँदैनौँ। होइन, हामी चामल खान्छौँ, मन्सुली चामल खान्छौँ हामी।
मन्सुलीको चामलको अनुहार कस्तो हुन्छ देखिया छ?
राम्रो छ, राम्रो छ।
त्यो राम्रो छ। भोकमारी 7 दिन भात खाँदैन नि मन्सुली, बुझ्दैन?
तिमीहरू त्यसरी सुलिसरी खाँदो रहेछ नि।
भोक लागेर जुन चाहिँ हो पटुका 7 दिनसम्म कसेर बस्छ, उइसकेको त ठुलो कुरा। गाउँमा त बस्नु म अलग खन्दै अर्कालाई गिराउनु भनेपछि जाने छ। छिटो चुल छोरी, छिटो चुली हुनु।
उसको नानी चाहिँ भोकाएर मर्नु आँटिरहेछ।
यति सन्तोकी हुन्छ भोकाको नानी। आफ्नो पहिला जन्म त कति प्या प्या गर्थ्यो, सन्तोकी नानी यस्तो हुन्छ।
त्यो
ऊ त कहिले पनि रुको पनि छैन, रुँदैन पनि हो।
मकैको दाना खेलाउनु दिएर पो त्यो पनि भुलेको।
राम्री रहेछ त के रुन्छ त?
छोरी आमा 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 हेरेरै थाहा भइहाल्छ नि।
अनि कति राम्री आमा पनि कति राम्री, राम्रीको छोरी रहेछ र राम्री।
हामी त आमा छोरी प्रतियोगितामा जान्छ भने दुवैजना फर्स्ट हुन्छ। राम्री
ल
हो र,
देखाउँदैछु।
ल ल
कति राम्री रहेछ त।
जामा पनि हिजो भर्खर किनिदिएको नानी खयङ खयङ गर्दै छिमेकीलाई नाचेर
छै छै
छाइ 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 सायदै मैले हेर्छ लु।
खेला दिँदैछु तिमी।
आमा लु, बिस्तारै उभि, आमाको साडी मक्किएको छैन खुट्टा। छाइ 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 थयङ थयङ आमा। लु हामीले गीत गाउनु पनि पर्दैन, ऊ चल्लाले केच्याङ केच्याङ गरेर गीत गाउँदैछ। नानी भिडियो खिचेको कति मिनट भयो?
थुप्रै भइसक्यो, 17 मिनट।
17 मिनट। लु 17 मिनट भइसक्यो अरे, 18 मिनटमा जातो पिनिसक्नु पर्ने। लु फुलेन्देको आमाको युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला। मेरो जति पनि आफन्त छरछिमेकी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी रमाइलोको लागि मात्रै हो। एकदमै यो मेरो भतिजी नि हो। अन्तिममा सबैले यो भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानल फुलेन्देको आमाको युट्युब च्यानल सब्सक्राइब गरिदिन नबिर्सिनु होला। फेरि फेरि पनि यस्तै रमाइलो खालको भिडियोहरू म पोस्ट गर्नेछु भन्दै छर्के तिलहरी समाको हातले सर्के तिलहरी राखेर नमस्कार गर्छु। अनि मेरो च्यानल जसरी पनि सब्सक्राइब गरिदिनु होला। जस्तो मनमा आजको भिडियोको तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट लेख्न नबिर्सिनु होला भन्दै म फुलेन्देकी आमा बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।